अनि तपाईँ चाहिँ किन नबोलिकन भ्लग बनाएको त चुप लागेर चाहिँ राम्रै हुनु पऱ्यो नि होइन?
काम छैन, राम्रै छ नि तिमीहरू।
तपाईँ जति राम्रो चाहिँ छैन।
राम्रै छ नि, कस्तो।
अनि यो भ्लग चाहिँ कहिले आउँछ तपाईँको?
अब भोलि आउँछ यो।
भोलि आउँछ हो?
भोलि?
अँ।
ल हामी हेर्छौँ है त।
ल, कस्तो भयो एक्जाम?
हाई, हामी चाहिँ भर्खरै एक्जाम दिएर आएको जेएलपिटीको, तर बिग्रियो क्या।
कस्तो भयो एक्जाम? बिग्रियो?
तपाईँ चाहिँ राम्रो भयो त?
मेरो रुम चाहिँ यहाँ रहेछ। हजुर, ब्लक एक्जाम दिने ठाउँमा आइसक्यो म है। कति 31 31 32 कहाँ हो मेरो जान बस्ने हो?
एकछिन बुढो बौला भयो होला, के गर्दैछ?
Hello, hi, welcome to my another vlog. स्वागत छ मेरो अर्को डेली ब्लगमा। आज म फेरि अलिक ढिलो उठेँ होइन, खाजा खाएर हिँड्दाखेरि ढिलो भयो। आज हाम्रो स्कुलमा चाहिँ टेस्ट छ जेएलपिटीको, त्यसको लागि जानेछु। अलिकति ढिलो भयो यार, 2-4 मिनट। अब म कुदै जान्छु, हेर्दै गर्नु होला। नयाँ जोस जाँगरको साथ फेरि पनि नयाँ भिडियो लिएर आएको छु। आशा छ मन पराइदिनु हुनेछ भन्दै अब म एकैचोटि स्टेसन पुगेर तपाईँसँग भेट्ने छु। बिहानको नजारा, सबै आफ्नै काममा जाने दौडधुपमा। माया स्टेसन, माया कि माया माया आज ढिलो भयो यार।
危険ですので、エスカレーターの降り口付近で立ち止まらないでください。
यस्तो छ
このエスカレーターは
तिमीलाई यार।
黄色い点字ブロックまでお下がりください。
एक आइपुग्यो, अब पर्खिनु पर्ने हुन्छ 33को।
危ないですから、黄色い点字ブロックまでお下がりください。1番乗り場に電車が参ります。ご注意ください。
ट्रेन आउँदैछ। ट्रेन आयो। अब जान्छ चाहिँ एकदम ढिलो होला जस्तो यार। ट्रेन जाँदैछौँ।
के झऱ्यो गएको पनि। जस्ट 5 मिनट, जम्मा 5 मिनट चाहिँ गएको पुग्नु। यस्तो छ हतार हतार यार, गाह्रो छ। ट्रेनमा जाँदैन ढिलो आएर यार, सेन्सेले ढिलो आएर गाह्रो छ गाइज एक्जाम यार। आज जेएलपिटीको टेस्ट भयो नि, क्लास पनि छुटाउने भन्दै हुन्थ्यो। अब हेरौँ, अलिक मलाई चाहिँ लो लोमा छुटायो हुन्थ्यो। सबैजना जान्ने जान्ने पऱ्यो, आफू नजान्ने गाह्रो हुँदो रहेछ क्या। मेरो रुम चाहिँ यहाँ रहेछ। हजुर, ब्लक एक्जाम दिने ठाउँमा आइसकेँ म गाइज। कति 31 31 32 कहाँ हो मेरो?
एकछिन बुढो बौला भयो होला, के गर्दैन।
जान बस्ने हो
एकछिन देखाउनु है, यता मलाई।
यो, जान बस्ने हो यो बेन्च 31 कता हो?
होइन, तपाईँको तिम्रो नम्बर कति हो? 27।
हो यहाँ मेरो सँगै रहेछ, सिकाउने हो मलाई। अब यहाँ परेँ के आउँदैन यार, गाह्रो छ गाइस, पढाइ जिरो। गाइस चाहिँ ब्रेक भएको छ, एक लड्को सक्यो, अब फेरि बाँकी छ एउटा एक्जाम। यस्तो छ हाम्रो माहौल अहिले एक्जाम हलको। गाइस एक्जाम सकियो, अब लाग्यो। एक्जाम सकियो गाइस, एक्जाम सकेर अब घरतिर जाँदैछौँ। सबैजना गइसक्यो, म चाहिँ अन्तिममा लास्टमा जाँदैछु। यस्तो छ हाम्रो स्कुलको पछाडि रेस्टुरेन्टहरू छ, यस्तो छ रेस्टुरेन्ट। गाइस अब लाग्यो। जाउँ जाउँ जाउँ। कस्तो भयो?
ल ल दाइ, अलिकति भ्लगमा आऊ।
कस्तो भयो? कस्तो भयो? दामी भयो? ल जाउँ ल, जाउँ,
आउँछ दाइ, साथी
आउँदैछ हौ।
Bye bye.
कस्तो भयो एक्जाम असुविधा? कस्तो भयो एक्जाम?
हाई, हामी चाहिँ भर्खरै एक्जाम दिएर आएको जेएलपिटीको, तर बिग्रियो क्या।
कस्तो भयो एक्जाम? ठिक थियो?
तपाईँ चाहिँ राम्रो हो त?
जाउँ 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 जाउँ।
हाम्रो चाहिँ ट्रेन यसरी हाल्ने हो, 13मै आउँदो रहेछ, छिटो भयो आज।
13मा आउँछ अरे। अँ छैन आज
काम छ त्यो राम्रै हुनु पऱ्यो नि होइन?
काम छैन, राम्रै छ नि तिमीहरू।
तपाईँ जति राम्रो चाहिँ छैन।
राम्रो छ नि कस्तो।
अनि यो भ्लग चाहिँ कहिले आउँछ तपाईँको?
अब भोलि आउँछ यो।
भोलि आउँछ हो?
भोलि?
अँ ल
ल हामी हेर्छौँ है त, किनकि हामी छौँ नि त यो भ्लगमा।
अँ ए हुँदा मात्रै हेर्नु, नहुँदा नहेर्नु दाइको।
होइन, जे हुँदा नि हेर्ने हो त है।
यस्तो छ नि।
तपाईँको भ्लगमा हेर्नु त कहाँ आनन्द लाग्छ र हामीलाई।
ल ल
अनि तपाईँ चाहिँ किन नबोलिकन भ्लग बनाएको त चुप्प लागेर?
ल बोलिरहेको छु त म अनि।
यस्तो भन्नुपर्छ नि त, यहाँ चाहिँ यस्तो छ गाइज भनेर यस्तो भ्लग बनाउनुपर्छ।
यस्तै यहाँ कुरिरहेका छन् सबैजना, स्टुडेन्टहरू छन् है,
यस्तो ट्रेन कुर्नुपर्छ गाइज, स्टुडेन्टहरू एकदम धेरै।
सबैजना कुरिरहनु भएको छ।
हामी चाहिँ जाँदैछौँ भन्नु न, हामी चाहिँ यहाँ छौँ भन्नु न।
म यहाँ छु, यता जान्छौँ हामी, अगाडि अगाडि जान्छौँ हामी। यसरी उता आउँदैछन्
देखाउनुपर्छ क्या दाइ?
अस्मिताले के,
अस्मिता चाहिँ यहाँ चाहिँ
अस्मिता उता छ।
भन्नु नि दाइ।
हाम्रो ट्रेनले पनि हर्न मन छ यार, कसरी ट्रेन हर्न बजाएको। ट्रेनको इन्ट्री गर्दैछौँ गाइज, हेर्नु होला। यस्तो खाली छ बस्ने ठाउँ। अब हामी बस्छौँ। बाई बाई, भोलि भेटौँला। कन्टिन्यू हुन्छ मेरो भिडियो गाइज। अब मेरो आयो, उनीहरू जान्छ। देखि आइपुग्यो। यस्तो छ मेरो एकी चाहिँ, मेरो एकी ट्रेन गयो। बल्ल घर रुम आइपुगेँ। अब गाइज खाना बनाएर खाइन्छ, त्यसपछि एकछिन रेस्ट गरिन्छ, त्यसपछि काम साम खोज्न जानु पऱ्यो। फेरि गाह्रो छ हौ, काम साम खोज्नु पऱ्यो। चटक्क परेको काम, चिटिक्क परेको पैसा आउने काम हेरेर गाइजहरू हुनुहुन्छ यसो होइन, गाइजहरू अब यसो सपोर्ट चाहिँ गर्नु पऱ्यो है। के आएछ खामीहरू, के को खामी आयो यार, पैसा त होला नि, तिर्नुपर्ने पैसा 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 नै गाह्रो भन्नु भयो। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू हेल्प गर्नु पऱ्यो है, सब्सक्राइब सेयर लाइक कमेन्ट गरेर। यस्तो छ नजारा, मेरो रुमबाटको नजारा यस्तो छ है गाइज। अब भोलि फेरि नयाँ जोस जाँगर साथ नयाँ भिडियो लिएर आउनेछु। जुन चाहिँ मलाई मेरो पुरानो भिडियो हेर्दै मलाई साथ सपोर्ट गर्नुहोला र स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, बाई।